हेलो गाइज, सधैँ जस्तै विजय विराट च्यानलमा आज पनि नयाँ क्रिकेट सम्बन्धी भिडियो लिएर आइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एकपटक सब्सक्राइब गरिदिनुहोस्, भिजिट गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्। क्रिकेट सम्बन्धी डेली नयाँ नयाँ अपडेटहरू आउने नै छ। आजको लागि चाहिँ पहिलो पहिलो क्रिकेट सम्बन्धी न्युज रहेको छ। पारस खड्का लेजेन्ड लिगमा गुजरातबाट किनिएका छन्। गुजरात टिमबाट 12.5 लाखमा लेजेन्ड लिगमा पारस खड्का किनिएका छन्। यो हाम्रो लागि खुसीको कुरा हो भने त्यसै गरी अर्को खुसीको कुरा भनेको आदिल आलम अन्सारीको क्यानले लगाएको ब्यान्ड चाहिँ फिर्ता गरेको छ र उनी पुनः अब राष्ट्रिय क्रिकेट टिममा फर्कने छ। अझ कन्ट्र्याक्टमा चाहिँ छैनन्, तर ब्यान्डले चाहिँ उनको ऊ चाहिँ निलम्बित गरिसकेको छ। अब चाहिँ उनी कुनै उसमा छैनन्, उनीमा केस छैन, उनी अब क्यानले चाहिँ फुक्का गरिदिइसक्यो। अब चाहिँ उनी एनपिएल पनि खेल्छन् र एनपिएलमा पनि राम्रो प्रदर्शन गर्नेछन् भन्ने हामी दर्शकहरूले अपेक्षा राखौँ। हार्ड हिटर एज अ राम्रो अलराउन्डरले। अनि अर्को खुसीको कुरा एनपिएलमा 8 टिम हुने भयो। आइपिएलमा 10 टिम छ, बङ्गलादेश प्रिमियर लिगमा 7 टिम छ, लङ्का प्रिमियर लिगमा 6 टिम छ, पिएसएलमा 6 टिम छ। हरेक टिममा 6 टिम हुन्छ, तर हाम्रो लागि एनपिएलमा चाहिँ 8 टिम हुने भयो। यो चाहिँ एकदम बेनिफिट, बवालै खुसीको कुरा भयो हामी एनपिएलको लागि चाहिँ, किन भन्दा आइपिएल पछिको सेकेन्ड बेस्ट फ्रेन्चाइजी हाम्रो हुने भयो। अनि अहिले T20 world cup खेलेर फर्किसकेको हाम्रो 15 सदस्यीय टोलीलाई चाहिँ इच प्लेयर 3 लाखको दरले प्लेयरहरूले स्यालेरी पाउने, अब एक एक प्लेयरले 3 लाखको दरले चाहिँ पाउने भयो। अनि अर्को क्रिकेट सम्बन्धी अर्को न्युज रहेको छ लिग टूको तालिका। लिग टूको तालिका चाहिँ 1 नम्बरमा नेदरल्यान्ड छ, 12 पोइन्टमा छ नेदरल्यान्ड भने, सेकेन्डमा स्कटल्यान्ड, थर्डमा क्यानाडा छ, जसको स्कटल्यान्डको 9, क्यानाडाको 8, अनि त्यसकै स्कटल्यान्ड क्यानाडापछि नामिबियाको 8 छ, युएसएको 4 छ, ओमनको 3 छ, नेपालको 2 छ भने युएईले अहिलेसम्म खाता खोल्न सकिरहेको छैन। आजको लागि क्रिकेट सम्बन्धी न्युज चाहिँ यही नै हो। पारस खड्का लेजेन्ड लिगमा गए, आदिल अन्सारीको ब्यान्ड फुस्कियो, अनि पर प्लेयरले 3 लाख रुपियाँ पाउने भए, एनपिएलमा 8 टिम हुने भयो। र अनि अर्को श्रीलङ्का र इङ्ल्यान्डको सेकेन्ड टेस्टको फर्स्ट दिन सकिँदा 338मा 7 विकेट गइरहेको छ इङ्ल्यान्डको, जसमा जोय रुटको 33औँ नम्बरको सेन्चुरी आयो, 33औँ नम्बरको सेन्चुरी। 2020मा फाप फोरमा सबैभन्दा एकमा विराट कोहली थियो, 28 सेन्चुरी थियो, अनि त्यसपछिका जोय रुटको 17 सेन्चुरी थियो, लास्टमा थियो। अहिले 2024 4 वर्षको अन्तरालमा जोय रुटको 33 सेन्चुरी छ, 17बाट 33 16वटा सेन्चुरी हान्यो भने विराट कोहलीको 28वटा थियो। विराट कोहली अहिले मेबी 28बाट 30-31मा पुगिरहेछ। उसले 3वटा हान्दा उसले त्यति हानिसक्यो। विराट कोहली फाप फोरको लास्टमा छ अहिले भने जोय रुट फाप फोरको लास्टबाट फर्स्टमा 16वटा सेन्चुरी हानिसकेको छ। सचिनभन्दा 3600 रन पछाडि छ टेस्ट क्रिकेटमा। सचिनको 15,000 रन छ भने उसको 12,000बाट अगाडि बढिसकेको छ। आज सेकेन्ड डे इङ्ल्यान्ड र श्रीलङ्काको। आजको लागि क्रिकेट सम्बन्धी न्युज यति नै। एनपिएलको बारेमा नयाँ नयाँ जानकारी तपाईँहरू सामु प्रस्तुत गर्ने नै छु।